Hello Mister Tom, hello.
नमस्ते नमस्ते पुजा, के छ तपाईँको हालखबर?
एकदमै ठिक छु।
तपाईँको मनपर्ने कलाकार चाहिँ को हो?
मलाई त तिमी हो र टम।
Thank you, thank you. कलाकार चाहिँ को मनपर्छ भनेको ल भनिदिनु न।
कलाकारहरूमा मलाई मनपर्ने धेरै हुनुहुन्छ, अब एउटा मात्रै भन्दा पनि धेरै हुनुहुन्छ।
तर तीमध्ये कुनै एकजनाको एउटा कुनै डायलग बोलिदिनु न, तपाईँलाई मनपर्ने डायलग क्या?
एकजनाको डायलग। ओके, डायलग त्यति धेरै कन्ठ त छैन होइन। मलाई दिलीप दाईको डायलग भन्छु ल, दर्पण छायाको मलाई एकदम मन परेको है। तिमीहरूले हामीलाई त्यो जङ्गलमा छोडेर यति रमाइलो भयो, यति रमाइलो भयो, यति रमाइलो, यस्तो हुन्जेलसम्म मलाई रमाइलो भयो भनेर त्यो वाला चाहिँ मलाई एकदम मनपर्छ।
Wow, great, nice, thank you. अनि नि छ नि, तपाईँ मिस्टर टमसँग के मसँग संसारको जुनसुकै ठाउँ पनि घुम्न जान पाउने हुनुभयो भने कुन चाहिँ ठाउँ घुम्न जान चाहनुहुन्छ ल भनिदिनुहोस् त। तपाईँको
मिस्टर टमसँग स्विजरल्यान्ड।
हजुर हजुर।
मिस्टर टम बाहेक अर्को एकजनालाई लान पाउने हुनुभयो भने कसलाई लानुहुन्छ?
मम्मी।
वा, मम्मीलाई। हामी अर्को एउटा सेगमेन्टमा जान्छौँ है। यो सेगमेन्टको नाम चाहिँ के छ भने 1 मिनट भन्ने हो।
ओके,
यसमा चाहिँ तपाईँले 1 मिनटसम्म त्यो प्रश्नको जवाब दिइरहनुपर्छ। प्रश्न सजिलो छ है त। ल म भनौँ है त, सुरु गरौँ है त प्रश्न।
दिन्छु।
ल ल, ओके।
1 मिनटसम्म नेपाली चलचित्रहरूको नाम ल भन्नुहोस्।
एक मिनटसम्म प्रेम गीत, म यस्तो गीत गाउँछु, म मधुमास महसुस, अनि के म तिम्रो साथी बन्न सक्छु, म त तिम्रै हुँ, मेरो एउटा साथी छ, तिमी मेरै हौ, दर्पण छाया, अनि दर्पण छाया 2, प्रेम गीत 2, अनि त्यसपछि एउटा राम कहानी, अनि त्यसपछि आएर आयो 9 नम्बर ल 1, 9 नम्बर 2, 9 नम्बर 3, 9 नम्बर 4, 9 नम्बर 5, अनि त्यसपछि होस्टेल 2, अनि सायद सायद 2, अनि त्यसपछि पक्न एकछिन
हजुर।
म्याउ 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 म्याउ।
म्याउ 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 म्याउ।
तपाईँ त कस्तो घुमिरहनु भएको त, मलाई त कस्तो रिङ्गटा लाग्यो तपाईँले गर्दाखेरि।
अहिले सोच्दाखेरि अलिकति हिँड्नुपर्छ क्या।
अनि दिमाग पनि फनननन घुम्ने है सोचेर।
अनि दिमाग पनि हिँड्ने। अनि तर 1 मिनट भएको थिएन है।
1 मिनट अलिकति पुगेको थिएन, तर तपाईँले नि एकदम फटाफट फटाफट नाम भन्नुभयो नि कति चलचित्रको नाम
अहिले त धेरै पार्ट सिक्वेलहरू धेरै बन्छ नि त, अनि सजिलो भयो क्या।
हो त। तपाईँ केही खानेकुरा खाइरहनु भएको छ है, एकदम भोक लागिरहेछ तपाईँलाई। तपाईँले खाइरहँदाखेरि एकैचोटि एउटामै भोकाएको बालक, अनि अर्को एउटा एकदम भोकाएको एउटा बुढो मान्छे है, अनि अर्को एउटा एकदम भोकाएको कुकुर, तिनजना एकैचोटि आएर तपाईँलाई खानेकुरा मागे। अब भन्नुहोस् तिनजना मध्ये कुन चाहिँ एकजनालाई दिनुहुन्छ खाइराखेको खानेकुरा
एउटा बालक, एउटा वृद्ध कुकुर है।
र एउटा कुकुर?
म खाइरहेको थिएँ होइन।
हजुर।
म चाहिँ के गर्थेँ भने कसैलाई पनि मेरो चित्त दुखाउने बानी छैन, कसैलाई पनि त्यो छुट्याउने मेरो बानी छैन, सबै टुक्रा टुक्रा गरेर छुट्याएर तिनैजनालाई दिन्थेँ।
ए हो र। अब हामी अर्को एउटा सेगमेन्टमा जाँदैछौँ। त्यो सेगमेन्टमा चाहिँ तपाईँले मिस्टर टमसँग अभिनय गर्नुपर्छ।
ओके।
सिचुएसन चाहिँ कस्तो छ भने तपाईँको रामकहानी भन्ने चलचित्र एकदमै सुपर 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 हिट भयो है। बक्स अफिसमा पनि एकदमै राम्रो व्यापार गरेको देखियो है। अनि पैसा उठाउन जाँदाखेरि हलुवालाले चाहिँ किचकिच किचकिच गर्न थाल्यो, सकेसम्म पैसा नदिउँ भनेर आलताल आलताल गर्न थाल्यो। म हलुवाला बनिदिन्छु है। अनि अब त्यस्तो स्थितिमा तपाईँ कसरी अभिनय गर्नुहुन्छ?
ल ओके। मिस्टर टम, हाम्रो कति जति उठ्यो हाम्रो यो एक हप्ताको बिजनेस भन्नुहोस् त एकचोटि।
छैन छैन छैन, खासै छैन, खासै उठेको छैन, के गर्नु, व्यापारै छैन, मान्छे नै आउँदैनन्, दर्शकै आउँदैनन्, के गर्नु। यी हेर्नुहोस् त, यो हप्ता जम्मा 40,000 छ।
ए त्यस्तो हो?
हजुर।
यहाँ त न्युजमा आउँछ त तपाईँको करोड करोड भनेर आउँछ त, यो त के हो, झुटो हो त्यसै न्युजको चाहिँ?
होइन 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 होइन, कसले भन्यो, कसले भन्यो, यो मिडियाको मान्छेहरूको कामै छैन, त्यत्तिकै हल्ला फिजाइदिने।
त्यस्तो हुँदैन। म आफै गएको छु, म हलमा गएको छु, सबै दर्शक कति आउनु भएको छ, के छ, यति यो हप्तामा कति भएको छ, मलाई सबै थाहा छ। तपाईँहरू हामीसँग झुटो बोल्न खोज्नुहुन्छ, हामी यति मिहिनेत गरेर काम गर्छौँ, तपाईँहरू अनि तपाईँहरू यसलाई चलखेल गरेको तपाईँलाई लाज लाग्दैन?
त्यस्तो होइन, त्यस्तो होइन, कुल डाउन कुल डाउन, बिस्तारै बोल्नुहोस् न पुजाजी, हेर्नु।
कसरी क्लियर छ भन्नु? तपाईँको पैसा हाल्नुहोस् एकचोटि, अनि तपाईँलाई यस्तो भन्नु तपाईँ के गर्नुहुन्छ भन्नु त टम?
त्यस्तो होइन के, त्यस्तो होइन के, यो बक्स अफिसको मिसिन बिग्रेछ होला के, त्यत्तिकै त्यत्तिकै अडियन्सहरू धेरै देखाइदिएर हेर्नुहोस् न, टिकट सिकट धेरै बिक्यो भनेर देखाइदिएर के भन्नु र, खै के भन्नु के भन्नु
होइन होइन होइन, म आफै हलमा गएको छु, आज यति रिपोर्ट भएको छ, आज यति भएको छ, सबै थाहा छ। तर तपाईँहरूले यसमा चलखेल गर्दै हुन्छ त हो, यसरी निर्माताले अनि बाँच्छ त, अनि हामी पैसा हाल्दा के गर्ने के गर्ने डराउनु सोच्नु, भोलि त्यही चिज रिटर्न भएन भने के गर्ने भन्नु त?
ल हेर्नुहोस्, यो हप्तामा जम्मा 1 लाख छ है।
त्यो हुनै सक्दैन। रामगानले त्यस्तो बिजनेस गर्दै गर्दैन, तपाईँहरू आफैले बनाइरहनु भएको छ यो बिजनेस।
ल त्यस्तो होइन, त्यस्तो कुरा होइन, तपाईँको भागमा यो 50,000 हो है, ल लिएर जानुहोस् ल।
होइन होइन होइन, म अब के के गर्नु पनि म गर्छु, तपाईँले सोझो भनेर हेर्नु भएको होला। ल ओके, म भोलि फेरि आउनेछु, बुझ्नुभयो?
वाह वाह, ताली, ग्रेट, कस्तो राम्रो, कस्तो नाइस, नाइस एक्टिङ, ग्रेट।
ओके।
मलाई जान्न मन लागेको के तपाईँको बारेमा, तपाईँ दुईवटा स्ट्रेन्थ पोइन्ट है अनि दुईवटा विकनेस पोइन्ट भन्नु पर्यो भने, तपाईँले आफैले आफैलाई इभ्यालुएसन गर्नु पर्यो भने के भन्नुहुन्छ ल भन्नुहोस् त?
मेरो स्ट्रेन्थ पोइन्ट भनेको चाहिँ म आफूमा एकदमै विश्वास गर्छु, मैले जे गरे पनि मेरो मनदेखि गर्छु र त्यो नै मेरो ताकत हो। एउटा हुन्छ नि, जे काम गर्दा पनि आमालाई सम्झिँदा एउटा स्ट्रेन्थ फिल आउँछ, किनभने आमाले मेरो लागि धेरै दुःख गरेको छ, त्यो दुःख सम्झेर पनि म अझै अगाडि बढ्न सक्छु। र मेरो कमजोरी भनेकै म एकदमै फ्रन्टमा बोलिदिन्छु र जुन चिज गलत पनि हो रहेछ। र अब म चाहिँ कस्तो भने ब्याकबाइटिङ गर्नु मलाई आउँदैन, म स्ट्रेट बोलिदिने मान्छे हो र त्यो बोल्दाखेरि कहिलेकाहीँ मेरो मिस्टेक भइदिन्छ र त्यो चिजहरूलाई उल्टो वेमा लगिदिन्छ, त्यो चाहिँ मेरो विक पोइन्ट हो। र म मान्छेलाई एकदमै ट्रस्ट गर्छु, त्यो मेरो सबैभन्दा विकनेस पोइन्ट हो।
Thank you. आफूले आफूलाई आफ्नै नजरमा आफू कस्तो छु भनेर भनिदिनु भयो। अनि अहिलेसम्म तपाईँ काम गर्दा तपाईँ कोसँग चाहिँ काम गर्न मन पराउनुहुन्छ, कुन नायकसँग काम गर्न मन पराउनुहुन्छ?
मलाई मेरो अभियसली मेरो राम कहानीको रामसँग एकदमै कम्फर्टेबल लाग्छ, सजिलो लाग्छ। अनि उसँग त्यति धेरै अप्ठ्यारो फिल पनि भएन, एउटा राम्रो एउटा साथी जस्तो ट्रिट भयो, राम्रो भयो।
अब हामी अर्को एउटा सेगमेन्टमा लाग्छौँ। त्यो सेगमेन्ट भनेको चाहिँ सिचुएसनल सङ भन्ने हो। यसमा चाहिँ एउटा सिचुएसन भन्छु है, त्यो सिचुएसनमा मिल्ने खालको तपाईँले गीत गुनगुनाइदिनुपर्छ।
ओके,
ठ्याक्क कुन चाहिँ गीत मिल्छ होला भनेर म भन्छु अनि तपाईँ भन्नुहुन्छ।
ल ल, ओके।
सिचुएसन कस्तो छ भने तपाईँ एउटा चलचित्रमा आफ्नो फिल्म हेर्नको लागि अडियन्ससँग हेरिरहनु भएको थियो है, जानुभएको थियो, अडियन्सको बिचमा बसेर हेरिरहनु भएको थियो। तपाईँको एउटा एकदमै ठुलो फ्यान चाहिँ तपाईँसँगै बसेर हेरिरहेको थियो फिल्म है। फिल्म हेर्दा हेर्दै एउटा यस्तो सिचुएसन आयो, त्यो सिचुएसन देखेर ऊ त यति रोयो यति रोयो यति रोयो, बेहोस पो भयो ल। अब हेर्नुहोस् त, अब त्यस्तो स्थितिमा ल कुन गीत गाउनुहुन्छ, कुन गीत मिल्छ होला ल भनिदिनुहोस् ल ठ्याक्क।
हाम्रो नेपालीमा छ होइन? ओके। त्यो टाइममा के हुनसक्छ भने
हजुर,
ठ्याक्कै बिहोस हुनुभयो।
हो त, हो त, बेहोस हुनुभयो।
मुटु मुटु साट्न पाए सँगै जुनी काट्न पाए कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन।
Thank you, thank you. यी प्रश्नहरूको जवाफको लागि धेरै धेरै धन्यवाद। Thank you, thank you Puja.
Thank you.